वा वा भनेर खै त दर्शक कहाँ गयो, कुन ठाउँमा गयो, कहाँ मरिरहेको दर्शकहरू, खै त कमेन्टमा गुड गरेर हुन्छ।
अँ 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 अँ
अहिले उहाँ आशिका तामाङ उहाँ रुइरहेछ, बच्चाको लागि तडपिरहेको छ, एउटा आमा रुइरहेको छ, खै त दर्शक कहाँ छ?
हो
तामाङ तामाङ घी ददा भने यी हुन्छ तामाङ, कहिले कहिले पनि हुँदैन तामाङ घी। को आयो त रोडमा? आयो त आएन नि त।
आएन,
अहिले आएर हाम्रो फुर्बा तामाङ, उहाँ पनि एउटा सामाजिक अभियन्ता, आशिका तामाङलाई त उहाँले व्यक्ति हिसाबले चिनेको त होइन नि त, एउटा सामाजिक सन्दर्भमा चिनेकै हिसाबले फुर्बाले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ आशिकाको लागि लडिरहेछ।
होइन, हजुर, होइन,
कोही हो त होइन नि त, एउटा मानवताको हिसाबले हिँडिरहेको छ नि। खै त जनता कहाँ गयो?
हो,
अब यो जनताले त अहिले आएर भरे सर्मिला वाइमा यस्तो, त्यो काजु यस्तो, त्यो पाजु यस्तो भनेर मलाई गाली गर्छ नि। आशिका दिदीको जुन जुन छ नि एयरपोर्टमा गरेको राम्रो काम हो, त्यसलाई म मान्छु।
हो,
उहाँले गरेको काम मलाई मन नपरेको, त्यो 20 रुपियाँमा पानी बेच्ने आमालाई गरेको अभद्र मन नपरेको, प्रहरीले नाङ्गहीन त्यो झारे हो भनी त्यो शब्दहरू मलाई मन नपरेको, अनि 20 के अरे त्यो 200-300मा खाना बेच्ने त्यो मलुफुमा गएर उहाँले दादागिरी, त्यो कुराहरू मात्रै मलाई मन नपरेको।
हजुर।
उहाँको अभियान एकदम ठिक छ।
उहाँले देश र जनताकै विषयमा आवाज उठाउनु भएको हो, उहाँलाई अप्ठ्यारो पर्यो। तपाईँ पनि जनताकै पक्षमा बोल्ने मान्छे, आशिकाजीको पक्षमा चाहिँ किन बोल्नु भएको छैन तपाईँ?
यस्तो हो, मैले उहाँलाई सपोर्ट नगरेको पनि होइन, गरेकै हो। उहाँको कतिपय कामहरू चाहिँ एकदमै, कोही कोही कामहरू एकदमै राम्रो छ दाइ है।
हजुर हजुर
अब जस्तो कि उहाँले जुन भक्तपुरमा गरेको त्यो साँगाको जुन त्यो टिकटको विषयमा भयो, वा गरेको के अरे एयरपोर्टमा गरेको कुराहरू भयो, एकदमै राम्रो विषय थियो।
हजुर
उहाँले गर्नुभएको गलत चाहिँ के हो भने प्रहरीलाई नाङ्गै हिट होइन, त्यो झारे प्रहरी भन्ने त्यस्तो शब्दले हो नि त उहाँलाई त अभद्र लागेको त।
अँ
त्यो कुनै पनि नेपाल प्रहरीलाई भन्ने अधिकार हामी नागरिकहरूलाई छैन है।
हो, अँ
अहिले आएर चाहिँ सर्मिला वाइबीले किन फेरि आशिकापट्टि चाहिँ माया देखायो भनेर कुराहरू तपाईँहरूको धेरै सामाजिक सन्दर्भमा मैले देखेको थियो।
हजुर,
मलाई चाहिँ कि म एउटा आमा हो कि मलाई पनि माया लाग्छ एउटा बच्चाहरूको विषयमा होइन।
हो
सानो एउटा बच्चा, त्यो जर्मनमा बसेको बच्चा नेपालमा आएर त्यो नेपाली नबुझ्ने बच्चालाई त्यो ठाउँमा आमा त्यो अवस्थामा चौकीमा बस्दाखेरि त्यो पीडा त मैले भोगेको छु नि होइन।
हो हो
पल्जीको लागि जेल पर्दाखेरि मेरो 1 वर्षको नानी गएर चौकीमा बस्दाखेरि कति पीडा भयो होला, त्यो मलाई थाहा छ नि त होइन।
हजुर
मलाई चाहिँ के लाग्छ भने आशिका दिदीले चाहिँ अब माफी मागिरहनु भएको छ, बारम्बार उहाँले माफी मागेको कारणले गर्दाखेरि चाहिँ उहाँलाई रिहाई गर्नुपर्छ भन्ने मेरो सोच थियो। फेरि आज त गौशालाको केसहरू सकिएर फेरि अहिले भक्तपुर लाने भन्ने कुराहरू रहेछ होइन, साह्रै दुःख लाग्यो। अब त्यही हो, अब नेपालको कानुन हो होइन, कानुनले अब के गर्छ, कतिसम्म उहाँलाई सजाय दिन्छ त्यो त कानुनै छ।
हजुर।
अब मलाई
अब धेरै धेरै मानिसले चाहिँ यो आशिकाको समस्या हो भनेर आशिकालाई अप्ठ्यारो पर्दा समर्थन नगरेको पाइयो होइन। यो आशिकाको व्यक्तिगत समस्या हो कि आम नागरिकको समस्या हो?
यस्तो हुन्छ, मैले भने नि कमेन्टमा त मान्छेले त गुड भन्छ, भेरी गुड, आशिका जय नेपाल भन्छ, तर परेको बेलामा खोइ त को आयो त रोडमा?
हजुर, हो, आएन,
आयो त आएन नि त। अहिले आएर हाम्रो फुर्बा तामाङ, उहाँ पनि एउटा सामाजिक अभियन्ता, आशिका तामाङलाई त उहाँले व्यक्ति हिसाबले चिनेको त होइन नि त, एउटा सामाजिक सन्दर्भमा चिनेकै हिसाबले फुर्बाले चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ आशिकाको लागि लडिरहेछ।
होइन, हजुर, होइन,
कोही हो त होइन नि त, एउटा मानवताको हिसाबले हिँडिरहेको छ नि। खै त जनता कहाँ गयो?
हो,
अब यो जनताले त अहिले आएर भरे सर्मिला वाइमा यस्तो, त्यो काजु यस्तो, त्यो पाजु यस्तो भनेर मलाई गाली गर्छ नि त होइन।
अँ
तर म के भन्छु भने आशिका दिदीको जुन जुन छ नि एयरपोर्टमा गरेको राम्रो काम हो, त्यसलाई म मान्छु।
अँ हो,
उहाँले गरेको काम मलाई मन नपरेको, त्यो 20 रुपियाँमा पानी बेच्ने आमालाई गरेको अभद्र मन नपरेको, प्रहरीले नाङ्गहीन त्यो झारे हो भनी त्यो शब्दहरू मलाई मन नपरेको, अनि 20 के अरे त्यो 200-300मा खाना बेच्ने त्यो मलुफुमा गएर उहाँले दादागिरी, त्यो कुराहरू मात्रै मलाई मन नपरेको।
अँ
उहाँको अभियान एकदम ठिक छ, उहाँले गरेको जुन खालको उहाँले गरेको त्यो कामहरू छ, कतिपय काम एकदम ठिक छ, म नराम्रो भन्न चाहदिनँ।
हजुर हजुर, अँ
र मेरो मन चाहिँ कसरी फर्क्यो भने हाम्रो पूर्वबाट पनि मैले धेरै कुराहरू जानकारी लिएँ, के हो त यो विषयमा, यो मान्छे यो महिला खास हो के हो त भनेर बुझ्दाखेरि चाहिँ भाइले चाहिँ मलाई के भन्नुभयो भने यस्तो हो, उसको त्यस्तो केही पनि होइन, उसले अब अलिकति आवेशमा आएर चाहिँ अलिकति बोल्यो भन्ने जस्तो कुरा रहेछ होइन।
हजुर, अँ
ठिक छ, अब उसले अब नेपाललाई सुधार्नलाई आउनुभएको भने हाम्रो देशमा त राष्ट्रपति बनेको देश हो, महिला राष्ट्रपति बनेकै हो, आफ्नै श्रीमानको लागि हतियार पत्ता लगाउन सक्ने पनि देश हो हाम्रो।
हो,
अब राष्ट्रपति बनेको देशमा आशिका तामाङले देशलाई विकास गर्छु भनेर चाहिँ सक्दैन यो चाहिँ। अब दुई चारजना आइमेहरू मिडियामा बोल्छन् नि, भाइरल हुनुको लागि बोल्छन्, हामी आफै ब्रान्ड हो, फेरि हामीलाई भाइरल हुनु छैन।
अँ अँ अँ
फेरि सर्मिला वाइपा मिडियामा भाइरल हुनुको लागि बोल्यो भन्दा कतिजना महिलाहरू यहाँ चाहिँ ओहो आशिकाको नामले चाहिँ म चाहिँ भाइरल हुन्छु, म चाहिँ नेता हुन्छु भनेर आएर बोल्छन्, तर हिस्सा बुढी खिस्सा दाँत भइरहेको छ यहाँ, बुझ्नुभयो नि।
अँ हजुर,
दर्शकले वा वा भनेर खै त दर्शक कहाँ गयो, कुन ठाउँमा गयो, कहाँ मरिरहेको दर्शकहरू, खै त कमेन्टमा गुड गरेर हुन्छ।
अँ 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 अँ
अहिले उहाँ आशिका तामाङ उहाँ रुइरहेछ, बच्चाको लागि तडपिरहेको छ, एउटा आमा रुइरहेको छ, खै त दर्शक कहाँ छ?
हो,
तामाङ तामाङ घी ददा भने यी हुन्छ तामाङ, कहिले कहिले पनि हुँदैन तामाङ घी।
अँ
म मेरो समुदायलाई गाली गर्न चाहन्छु कि सर्मिला तैँले किन तामाङको विरोध गरिस्, तँ एउटा तामाङको छोरी भएर तैँले तामाङको किन विरोध?
हजुर,
म गर्छु, गलतलाई गलत भन्न पाउँदैन।
अँ हो,
म आजसम्म आएको सर्मिला वाइबा भनेर मैले तामाङले ल्याएको होइन नि त, म कुनै बाहुनको हात समाएर म योसम्म आएको हो नि त होइन।
अँ कामको आधारमा समर्थन र विरोध गर्नुहुन्छ तपाईँ?
म एकदम गर्छु काम चाहिँ, किनकि उहाँको कतिपय एयरपोर्टको काम एकदम राइट थियो।
हजुर।
उहाँले गरेको एउटा दुई चारवटा काम पनि हामीले गर्ने भनेको सरकारी निकायलाई हामीले ढकढकाउने हो।
खबरदारी गर्ने हो।
कसैको प्राइभेट सम्पत्तिमा गएर तैँले यतिमा किन बेचिस्, तेरो यो होइन, त्यो यो तरिकाले बस भन्ने अधिकार आशिका दिदीलाई छैन। अब पनि सुध्रेर आउनु भएन भने चाहिँ हातखुट्टा मैले होइन, अब चाहिँ जनताहरूले भाँच्छ फेरि। यो कुरा चाहिँ म क्लियर भनिदिन्छु। कसैको पनि प्राइभेटमा, कसैको प्राइभेट रेस्टुरेन्टमा, कसैको प्राइभेट चिजमा गएर चाहिँ तैँले यतिमा नबेच। यो आइफोनहरू अहिले यत्रो आइफोनहरू छ, कमी कमजोरी उहाँबाट भएको हो, गलत भएको हो, उहाँ सुध्रिनु भइसक्यो, आएर चाहिँ लो मैले गलत गरेँ भनेर उहाँ कति मन सफा भएको मान्छे रहेछ।
होइन, मानवीय कमी कमजोरी त्रुटि हुन्छन् होइन सबैमा त। हो।
मैले सुन्नमा आएको थियो न्यायाधीशले चाहिँ के भन्नुभयो नि, तपाईँलाई के कुरा छ भन्दाखेरि श्रीमान मैले गल्ती गरेकै हो, मैले अभद्र गरेको, त्यो भिडियोमा कुनै पनि अभद्र देखिँदैन। उसले नाङ्गै हिँड भनेको जुन छ नि, झगडा गरेको होइन, जुधेको होइन नि त।
होइन।
नेपाल प्रहरीसँग गएर अब झगडा गर्ने त हामीले सक्दैन नि त्यो त होइन। एउटा प्रहरी जस्तो मान्छे होइन, उनीहरू पनि एउटा दुःख गरेर नेपाल प्रहरी भनेको चाहिँ हामीले भोट हालेर जिताएको होइन, कुनै एमाले भोट हालेर कुनै सरकारको हुँदैन त्यो होइन।
हजुर।
आफ्नो आफ्नो हिसाबले अध्ययन गरेर आएको हुन्छ कि वडाध्यक्ष होइन नि त हामीले भोट हालेर जिताएको नेपाल प्रहरीलाई। अनि नेपाल प्रहरीलाई गाली गर्दा किन नथुन्ने?
होइन होइन।
थुन्छ नि भोलि मलाई थुन्छ, मलाई थुनेको होइन त।
सुन्छ। हो।
म कतिचोटि जेल पस्यो, पल्साको लागि बसेन कि महेश दाईको लागि बसेँ, म कतिजना नेताहरूले मलाई जेल हालेन कि। यो जेल भनेको चाहिँ हाम्रै लागि बनाएको, हामी सुध्रिनुपर्छ, सुध्रिने मौका दिनु पनि पर्छ। मान्छेबाट कमी कमजोरी भयो, उसको दुईवटा नाबालिका बच्चाहरू छ। प्लिज म नेपाल सरकारलाई त्यही आग्रह गर्न चाहन्छु, एकचोटिको लागि भने हाम्रो आशिका दिदीलाई चाहिँ रिहाई गरिदिनु होला भनेर म आग्रह गर्छु। हस्, धन्यवाद।
अन्तमा बताइदिनु न, सोसल मिडियामा त आशिका तामाङको निकै राम्रो क्रेज देखियो, तर अप्ठ्यारो पर्दाखेरि समर्थन गर्न कोही पनि आएन।
कोही पनि आएन, कोही पनि आएन।
हेर्नुहोस् होइन, यो सोसल मिडियाको क्रेजले काम लाग्दो रहन्छ है।
आम्मामामा, मलाई त त्यो गालीले सुन्नु न, जुन जुन मलाई गाली आएको थियो नि आशिका दिदीको बारेमा, मैले खुट्टा त्यो त मैले भनेकै हो त, भनेकै हो। म सुधार्छु यो कुरालाई। किन सुधार्छु भने गलत गर्नेलाई गलतै भन्छु, नराम्रो गर्नेलाई नराम्रै भन्छु। यदि खुट्टै भाँच्नुपर्ने अवस्था आयो भने भाँची पनि दिन्छु फेरि। बस्नु ठिक ठुलो कुरा होइन कारागार। यो अदालतमा कति लाखहरू यस्तो अपराध त हो।
खुट्टा भाँच्छु भन्न पाइँदैन नि, त्यो पनि अपराध हो नि।
मैले किन त्यो भनेको छ भने तपाईँले त्यो कुराहरू बुझ्नु न।
हजुर, तपाईँले भनिसक्नुभयो।
कतिपय खै त यो जनताहरू छ नि, जनताहरू भेडा भन्छ नि म यिनीहरूलाई।
हजुर।
आशिका तामाङको लागि आशिका दिदी चोरङबा ओरङ हो भने भोट एउटा कहाँ मऱ्यो के? खै त पूर्व तामाङ एउटा मात्रै आएर यहाँ आएर सपोर्ट गर्नुहुन्छ? हुँदैन नि त। हुन्छ त बिचरा त्यो एउटा मुना दिदी भन्ने आशिका दिदीसँग हिँड्ने, उसँग हिँड्ने महिलालाई धरै समातेर उहाँ बौद्ध लगाएर थुनेछ। के गल्ती थियो ल नि त? हिँडेर मात्रै भएन नि त, सपोर्ट गर्ने मान्छे खोइ खोइ मिडियाकर्मी खोइ। अब आमा मिडियाकर्मीहरूको तालै थियो अर्कै थियो, ताइना तुइको कता यो भिडियो चस्मा रे, यहाँ मेरो नि सिसी क्यामेरा होला यता याद गर्नु फेरि है, यस्तो रे त्यस्तो रे, आफ्नो चस्मा लाउँदा पनि सिसी क्यामेरा भन्ने, यहाँ त के के हो के के आइसक्यो हेर्नु है। त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटि भए पनि उहाँलाई रिहाई दिनुपर्छ भन्ने मेरो माग हो। ठिक छ, मलाई गाली गर्ने गर्दै गरोस्, मलाई केही फरक पनि पर्दैन। म आफूमा ब्रान्ड भएको मान्छे, मलाई त्यो कसैले भाइरल भएर यहाँ कालो कोड लाग्यो तपाईँलाई थाहै छैन है।
हजुर, तपाईँलाई गाली र तालीको मतलब छैन। हो,
नेपालमा मैले र पुण्य गौतम जय किरण जस्तो गाली कसले खान्छ, कसले खान्छ त?
कसले खान्छ? हो हो, गाली खानेमा त कीर्तिमा नै कायम राख्नु भएको छ तपाईँहरूले।
हो कि भन्नु त? होइन, म त किनकि यस्तो हुन्छ, गाली भनेको मेरो लागि भनेको एउटा आशीर्वाद पनि हो। एउटा आशिका तामाङ भनेको एउटा तामाङको छोरी भएर मैले उसलाई सपोर्ट गर्नुपर्ने ठाउँमा किन विरोध गर्यो अरे?
हजुर, हो,
ए तामाङले चाहिँ मान्छे नै मारे पनि मैले चाहिँ सपोर्ट गरेर बस्ने हो त?
भएन त्यो त।
मलाई त हेर यस्तो यस्तो मान्छेले फोन गरेर तामाङ घि दब यी तल घि यी हुन्छ घि, तामाङ जिन्दगीमा एकजुट हुँदैन के, 100% हो फेरि यो। जति पनि हामी तामाङ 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 त्यस्तो तामाङ समुदायले मुद्दा हालेको शीतल पाण्डे के जेलमा गए त?
फेरि तामाङ समुदायले भोलि फेरि मुद्दा हाल्ला नि तपाईँलाई।
शीतल पाण्डे पुङदुसी भन्यो, लास्टमा 2-3 दिन करायो, कुकुर भुके जस्तो भुक्यो, लास्टमा शीतल पाण्डे अहिले हुनेवाला न्यायाधीश हुन लागिसक्यो, तामाङहरू सेलाएर मुद्दा हालेर के हुन्छ?
हजुर।
खोइ त आशिकाको लागि, खोइ त आशिका दिदीको लागि लडेको खोइ त।
ल, साँच्चै आशिका तामाङको पक्षमा बोल्ने हो भने सामाजिक सञ्जालमा लाइक कमेन्ट गरेर मात्रै भएन, सडकमा उत्रिनु पर्यो होइन?
आउनु पर्यो, आउनु पर्यो, सडकमा उफ्रिनु पर्यो। हिजो मैले विरोध गरेको मान्छे त अहिले उसलाई भेट्छ कि भनेर म यहाँ आएको थियो होइन, पर्सनली हिजो उसलाई म भेट्न आएको त होइन नि त।
हो।
यो अझै भयो कि यो बच्चाको लागि त्यो खालको म्यासेजहरू होइन।
हजुर।
मेरो चाहिँ दुईवटा बच्चा छ, जर्मनमा बसेको बच्चाहरू आफ्नो बाउसँग भेट्न पाएको बोल्न पाएको छैन भन्ने जस्तो कुराहरूले चाहिँ हर्ट हुन्छ नि एउटा आमालाई होइन।
हो हो हो, अवश्य अवश्य।
म पनि एउटा आमा हो नि त होइन, मेरो पनि एउटा बच्चा छ।
हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दा त्यो बच्चाहरूको कारणले गर्दा पनि अब यो 12 दिन आज ठ्याक्कै दिदीलाई 12 दिन भयो थुनेको मलाई थाहा छ, ठ्याक्कै 12 दिन भयो।
हजुर।
अब आज त छुट लाग्यो भने म पनि खुसी भएर आएको होइन।
हो।
लास्टमा त कहाँ भक्तपुरतिर पो पुऱ्याउदिनु भए, अब त भक्तपुरबाट दुखी भयो।
यो सुन्दा तपाईँलाई दुखी हुनुभयो।
अब किनकि मान्छेले गल्ती गरिसक्यो होइन, गल्तीबाट उसलाई एउटा माफी पनि दिनुपर्छ नेपाल सरकारले जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
अब भक्तपुरले के निर्णय सुनाउने हो त्यसको अब हामी प्रक्रिया हेरौँ। आज गौशाला लानु भएको छ, गौशालाबाट भक्तपुर लानुहुन्छ अरे।
हजुर
साह्रै दुःख लागेको छ, सबैजनाले सपोर्ट गरौँ। कमेन्टमा गुड भनेर मात्रै भएन, आउनु पऱ्यो यार, लड्नु पऱ्यो यार।
हजुर। हो
तिमीहरू कस्तो गुड गुड भन्छ, त्यो गुड त जसले पनि भन्छ के, होइन, एउटा मान्छेले 50वटा आइडी चलाएर त्यसलाई गुड भनेर लेख्दा पनि हुन्छ क्या, तर एउटा व्यक्ति हुन्छ त्यो मान्छे।
हो। कोठामा बसेर गुड गर्न जति सजिलो छ हैन,
कोठामा हो र भनेको यहाँ घरमा सिधा गरेर गुड गर्छ, लाटामा आउँदैन रोडमा, त्यहाँ सर्मिला वाइबा आउला कि अब हान्ला कि भन्ने डर पनि होला नि त कमेन्ट गर्नेहरूलाई त, आउँदैन नि त बिच बिचमा, त्यो कारणले गर्दा आउनु पर्यो।
हो आउँदैन। होला, हजुर हजुर,
फुर्बाले मात्रै नुन खाइन, आशिकालाई सपोर्ट गर्नुलाई फुर्बा तामाङले मात्रै नुन खा, फुर्बा तामाङले कतिलाई सहयोग गर्नु कि बिचरा, कमाइ छैन, थाहा नै छ, भएको सबै खाइदिइहाल्यो नगर मौलीहरूले होइन, उसलाई गाह्रो छ, उसले कति सहयोग गर्ने के, आउनु पर्यो।
छैन, गाह्रो छ, गाह्रो।
तामाङ खै घिदला घिदला आधा भए केही होला।
हस् हस् हस्, thank you.
हस्, thank you so much.